यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना अन्तिम चरणमा। जनादेश करिब करिब स्पष्ट हुँदै गर्दा दलहरू नयाँ सरकार गठनको छलफलमा। सरकार गठनका लागि सबै विकल्पमा खुल्ला रहने माओवादी केन्द्रको निर्णय। कंगोमा 50 जनाको सामूहिक हत्यापछि 3 दिने राष्ट्रिय शोकको घोषणा। र विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलमा विजयी हुँदै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनलमा। फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल आज भिड्ने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुल्ला राख्ने भएको छ। हिजो बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा चुनावी समीक्षा गरिनुका साथै नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुल्ला राख्ने निर्णय भएको बैठकपछि माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले बताउनुभयो। उपाध्यक्ष महराले हिजोको बैठकमा नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुल्ला राख्ने निर्णय भए पनि वर्तमान गठबन्धन छोड्ने भन्ने विषयमा भने कुनै निर्णय नभएको बताउनुभयो। बाजुरामा प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मत परिणाम अनुसार बद्री प्रसाद पाण्डेले 26,986 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका कर्ण बहादुर थापाले 23,208 मत प्राप्त गर्नुभएको छ। यसैगरी बाजुराको प्रदेश निर्वाचन क्षेत्र खमा गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका पदम बहादुर शाही विजयी हुनुभएको छ। कुल 39,158 मत खसेको निर्वाचन क्षेत्र खमा मतगणनाको प्रारम्भिक चरणबाटै अग्रता कायम गर्नुभएका शाहीले 20,119 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार लाल बहादुर थापाले 17,521 मत प्राप्त गर्नुभएको छ। शाही र थापा बीचको मतान्तर 2,598 रहेको छ। बाजुराको प्रदेश निर्वाचन क्षेत्र कमा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार नरेश कुमार शाही 2,341 मतान्तरले विजयी हुनुभएको छ। शाहीले 10,973 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीले 8,632 मत प्राप्त गर्नुभएको छ। स्याङ्जाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरूङ 5,627 मतान्तरले विजयी हुनुभएको छ। गुरूङले 31,466 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार पद्मा अर्यालले 25,829 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै प्रदेशसभा खमा कांग्रेसका महेश भट्टराई विजयी हुनुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 स्थानमध्ये 163 स्थानको परिणाम घोषणा गरेको छ। निर्वाचन आयोगबाट प्राप्त पछिल्लो परिणाम अनुसार हालसम्म नेपाली कांग्रेस 56 स्थानमा विजयी भएको छ। त्यस्तै नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी 7-7 र लोकतान्त्रिक समाजवादी पार्टी 4 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फ हालसम्म 1,04,20,125 मतगणना भएको छ। जस अनुसार नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेकपा एमाले 27,88,356 मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले 26,60,246 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 11,62,124 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,638, जनता समाजवादी पार्टी नेपालले 4,20,946, जनमत पार्टीले 3,94,523, नेकपा एकीकृत समाजवादीले 2,94,362, नागरिक उन्मुक्ति पार्टीले 2,71,662 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,67,281 मत प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फ प्राप्त गरेको छ।
त्यसैगरी प्रदेशसभातर्फ नेपाली कांग्रेस अग्रस्थानमा रहेको छ। नेपाली कांग्रेसले 109 स्थानमा विजय हासिल गरेको छ। नेकपा एमाले 90 स्थानमा, नेकपा माओवादी केन्द्रले 53 स्थानमा, त्यसैगरी नेकपा एकीकृत समाजवादीले 14 स्थानमा विजय हासिल गरेको छ। स्वतन्त्रले 12 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 स्थानमा, जनता समाजवादी पार्टी नेपालले 11 स्थानमा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 9 स्थानमा, जनमत पार्टीले 8 स्थानमा विजय हासिल गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 7 स्थानमा प्रदेशतर्फ विजय प्राप्त गरेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्का बीच भेटवार्ता भएको छ। अध्यक्ष नेपालको निवास कोटेश्वरमा हिजो भएको भेटमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समीक्षा भएको उपसभापति खड्काको सचिवालयले जनाएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभापति खड्का बीच पनि भेटवार्ता भएको थियो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको समग्र विकास, आर्थिक समृद्धि र रोजगारी सिर्जनाका लागि विशेष योजना बनाएर अगाडि बढ़नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सुनसरीको हरिनगर गाउँपालिकामा विजय उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले जनताको विश्वासलाई कायम राख्दै देशको गरिबी निवारण तथा बेरोजगारी समस्या न्यूनीकरण गर्ने अभियान आगामी सरकारको प्राथमिकतामा पर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले संघीय लोकतान्त्रिक गणतन्त्र तथा अहिलेको बहुदलीय प्रतिस्पर्धामा दलको विकल्प नभएको भन्दै स्वतन्त्र प्रतिको आकर्षण बढ़नु राम्रो संकेत नभएको बताउनु भएको छ। जापानिज युनिभर्सिटिज आल्मुनाई एसोसिएशन नेपाल जुवानले हिजो आयोजना गरेको जापान विगत वर्तमान र भविष्य विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले अहिलेको निर्वाचनमा पनि अधिकांश पुरानै नेता दोहोरिएर निर्वाचित भएकाले सरकारको नेतृत्व पनि उनीहरूले नै गर्ने देखिएको अध्यक्ष तिमिल्सेनाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कंगोको पूर्वी क्षेत्रमा नागरिकको कथित नरसंहारपछि 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। गोमा शहरबाट करिब 70 किलोमिटर उत्तरमा रहेको किसिसे गाउँमा M23 लडाकु समूहले 50 जनाको हत्या गरेको थियो। M23ले जवाफी हमला गर्दै आरोपहरू आधारहीन भएको र आफ्नो आक्रमण नागरिकहरूप्रति लक्षित नभएको बताएको छ। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत अर्जेन्टिना र नेदरल्याण्ड्स क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको पहिलो खेलमा नेदरल्याण्ड्सले अमेरिकालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै गैराती नै भएको अर्को खेलमा अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराएको हो। जीतसँगै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। आज पनि दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल नेपाली समय अनुसार राति 8:45 बजे फ्रान्स र पोल्याण्ड बीच हुँदैछ। त्यस्तै आजै राति 12:45 बजे इंग्ल्याण्ड र सेनेगल बीच खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली तथा बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा। जनादेश करिब करिब स्पष्ट हुँदै गर्दा दलहरू नयाँ सरकार गठनको छलफलमा। सरकार गठनका लागि सबै विकल्पमा खुल्ला रहने माओवादी केन्द्रको निर्णय। कंगोमा 50 जनाको सामूहिक हत्यापछि 3 दिने राष्ट्रिय शोकको घोषणा। र विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलमा विजयी हुँदै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनलमा, फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल आज भिड्ने। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।